नेकपा एमालेको आज देशैभरि प्रदर्शन। नेकपा एमालेको प्रदर्शनमा महेश बस्नेत विरुद्ध भयो नाराबाजी। बस्नेतमाथि आक्रमणको प्रयास कहाँ कहाँ के के भयो त यसको पुरा जानकारी। कानुनको दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण भयो, सोभिता गौतमको भनाई। पुनः संसद स्थापना एमालेको मुख्य शर्त। मुख्यमन्त्री कार्की बादलले भने फागुन 21 गतेको निर्वाचनमा प्रतिक्रान्तिलाई वैधानिकता दिने हनी ट्र्याप हो यो। आन्दोलनरत दलहरूलाई वार्तामा आउन मधेस प्रदेशका मुख्यमन्त्रीको आग्रह। मुलुकलाई सङ्कटबाट उकास्न एमाले सक्षम छ, महासचिव पोखरेलको जिकिर। सरकार विरुद्ध एमाले निकाल्यो आज देशैभरि र्याली। गृह जिल्ला पुगेर झाँक्रीले भने देश र जनताका निम्ति एमाले सतीसाल जस्तो भएर उभियो। विकास निर्माणको गतिविधि रोकिनु हुँदैन, सभामुख घिमिरे। पूर्व युवराज्ञी हिमानीले गरिन् बगनामुखी र कुमेश्वर मन्दिरको दर्शन। नेकपा एमाले सुर्खेतमा जनप्रदर्शन। पार्टी छोड्ने बारे सोभिताको टिप्पणी अरू पार्टीमा पनि भइरहेको छ, स्वाभाविक कुरा हो। सोभिताले सञ्चारकर्मीको प्रश्न, पार्टी छान्ने सम्भावना कति छ? संसद पुनर्स्थापनाको माग राखेर बुटवलमा नेकपा एमालेको प्रदर्शन। सञ्चार मन्त्रीको दावी, निर्वाचनको वातावरण बनिसक्यो, 5 महिनामा थिति बसाल्छौँ। राजनीतिक दल र युवा पुस्ता एकताबद्ध हुनुपर्नेमा जोड। बगलामुखी मन्दिरमा युवराज्ञीले के गरिन् त पूजा? काठमाडौँ आकाशमा होल्ड गर्न इन्धन छैन भन्दै दिल्ली डाइभर्ट गर्ने जहाजका बारेमा के भन्छन् त पाइलट विजय लामा? तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जेनजी आन्दोलनको दमनको जिम्मा लिनुपर्छ, भीम रावलको भनाई। गाउँमा युवामा ऊर्जा भरिदिने दानबहादुर जो अशक्त छन् तर आत्मनिर्भर। पश्चिमाले चीन र भारतलाई टुक्र्याउने योजना अन्तर्गत नेपालमा काम गर्दैछन्, रामबहादुर थापा बादलको आरोप। एमालेसँग अतालिएर प्रतिगामी तत्त्वले भदौ 23 र 24 गतेको घटना घटाए। विराज भक्त श्रेष्ठको कटाक्ष, एकजनाले रासपा छाड्दा अरू 100 जना भित्रिन्छन्। सहकारी प्रकरणमा रवि थुन्ने राजनीतिक हतियार, सोभिता गौतमको जिकिर। फागुन 21 को चुनावी हनी ट्र्याप, ठूला दल भरममा पर्नुहुन्न बादल। पार्टी पंक्तिलाई शङ्कर पोखरेलको निर्देशन, मैदानमा एमाले बाहेक कुनै शक्ति छैनन् सामना गर्नु। जनसभाका लागि जिल्ला जिल्लामा पुगे एमालेका केन्द्रीय नेता। नारायणगढ बुटवल सडकखण्ड विस्तार रातिमा मात्रै। र काङ्ग्रेस संस्थापन पक्षको भेला निर्वाचन अगाडि कुनै पनि महाधिवेशन नगर्ने अडान। एमालेद्वारा ताप्लेजुङमा जनसभा आयोजना। केन्द्रीय काङ्ग्रेस सम्पादन समितिको बैठक जारी। यस्ता छन् छलफलका एजेन्डा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेत्री सोभिता गौतमले कानुनको दुरुपयोग गरेर पार्टी सभापति रवि लामिछानेमाथि आक्रमण भएको बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा पार्टीकी नेत्री गौतमले नेपाली जनतामा राजसपाको चर्चा बढेपछि यसलाई गलाउन, थकाउन र राजनीतिक स्थापित हुन नदिनका लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण गरिएको बताएकी छन्। उनले भनिन्, सोही बाटो हिँड्न सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्, त्यो कसरी हुन्छ भन्ने कुरामा उदाहरण रवि लामिछाने हुनुहुन्छ। रासपाले नेपाली जनताको कुरामा उठाउन थालेपछि र जनतामा रासपाको चर्चा हुन थालेपछि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनका लागि मुद्दालाई हतियार बनाएर कानुनी दुरुपयोग गरेर आक्रमण गर्नुभयो उनले बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले जेनजी आन्दोलनको क्रममा भएको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपाल काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले सरकारको जिम्मेवार पदमा बसेको व्यक्ति घटनाबारे जिम्मेवार हुनुपर्ने बताएका छन्। संसदीय प्रणालीमा कुनै घटना घटेको खण्डमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयको मन्त्रीले जिम्मेवार लिनुपर्ने उनको भनाइ छ। उनले भदौ 24 गते विध्वंस कसले गरायो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण हुन जरुरी रहेको बताएका छन्। उनले बाह्य शक्तिको समेत घुसपेटका कारणले जेनजी आन्दोलनको क्रममा ठूलो क्षति भएको आशंका गरेका छन्। साथै उनले वर्तमान सरकार 6 महिनाको लागि चुनावी सरकार रहेको स्मरण गराउँदै यसले अन्य छिमेकी देशहरूसँग दीर्घकालीन असर पर्ने खालको सम्झौता गर्न नपाउने जिकिर गरे। अब आउने आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारले पूरा गर्नुपर्ने उनले दावी गरेका छन्।
उता नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई सङ्कटबाट उकास्न आफ्नो दल सक्षम रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले बाँके जिल्ला कमिटिले आज नेपालगञ्जमा आयोजना गरेको जनसभामा उनले राष्ट्रलाई वर्तमान सङ्कटबाट उकास्न पार्टी क्रियाशील रहेको बताएका छन्। जनताको रोजाइमा पहिलो पार्टी बनिसकेको थियो, अब हामी एमालेलाई निर्णायक शक्ति राष्ट्रिय शक्तिमा बदल्ने अभियानमा छौँ। उनले भने राष्ट्रलाई वर्तमान सङ्कटबाट उकास्न सबै लोकतन्त्रवादी एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। महासचिव पोखरेलले भने देशको सङ्कट टार्न र लोकतन्त्रलाई सोही बाटोमा फर्काउन प्रतिनिधि सभाको पुनर्स्थापना गरेर त्यसको माध्यमबाट युवाको माग सम्बोधन गर्न सकिने उनले दावी गरेका छन्। उता यदा कदा देखिने नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले पश्चिमाले र चीन र भारतलाई टुक्राउने योजना अन्तर्गत नेपालमा खेलेको दावी गरेका छन्। एमाले चितवनले गरेको जनसभामा बोल्दै उनले नेपालको जलस्रोत युरेनियम लगायतका खनिजमा कब्जा जमाउनु र चीन र भारतको बजारमा विस्तार गर्ने पश्चिमा शक्तिको चाहना रहेको उनले बताए। उनीहरू चीनबाट तिब्बतलाई छुट्याउन चाहन्छन्, मंगोलियालाई अलग गर्न चाहन्छन्, भारतमा 30 राज्यलाई अलग गर्ने चाहन्छन्। नेपाल सरकार गिराउनको कारण पनि यसैसँग सम्बन्धित छ। उनले भने नेपालमा अब सिक्किमको जस्तो संसद बनाएर आफ्नो लक्ष्य पूरा गर्न खोज्दैछन् उनले बताएका छन्। नेपालले फागुन 21 गतेको राजनीतिक दलको लागि हनी ट्र्याप भएको दावी गरेका छन्। स्थापित राजनीतिक दललाई सिद्ध्या देशमा आफ्ना दलालहरूलाई स्थापित गर्ने रणनीति अनुसार पश्चिमा साम्राज्यवादीले हनी ट्र्याप थापेको आरोप लगाएका छन्। त्यसैले स्थापित दलहरूले आत्मसमर्पण गरे भने फागुनमा चुनाव हुन सक्छ। सैन्य अड्डा बनाउने दिने भनेर पश्चिमा शक्तिको हितमा काम गर्छौं भनेर आत्मसमर्पण गरे भने चुनावमा उनीहरूलाई पनि जिताइदिन्छन्, नत्र सम्भावना छैन। उनले भने सुशीला कार्कीलाई दलहरूलाई सिद्ध्याउने जिम्मेवारी दिएको बताएका छन्। उनले सकिनन् भने अर्को व्यक्तिलाई जिम्मेवारी दिन्छन्। उनले पूर्व सहकर्मीहरूले चुनाव आयो भनेर 10 कोठे टहरा तयार पारेको टिप्पणी गरेका छन्। उनले माओवादी केन्द्र र एकीकृत समाज लगायतका दलहरूको एकीकरणलाई 10 कोठे टहराको संज्ञा दिएका छन्। यो टहरा किन बनाए भने चाहिँ उनीहरू अलग अलग कोठामा बसिराखेका थिए, त्यसबाट उनीहरूको अस्तित्व थामिने भएन। 10 कोठे टहरा बनाउँदा अस्तित्व बच्छ कि भन्ने उनीहरूले हिसाब किताब छ। थापाले भने उनीहरूको लक्ष्य भनेकै आउने चुनावमा केही सिट पाइन्छ कि भन्ने छ, तर त्यसरी उहाँहरूको अस्तित्व रक्षा हुँदैन। मूल घरमा फर्किएर मात्रै लक्ष्य पुरा हुन्छ। संसद पुनर्स्थापना गरेर मात्र संविधानको रक्षा हुन्छ। नेकपा एमाले पोलिटब्युरो सदस्य देवी गेवालीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रुस र चीनको राष्ट्रपतिसँग हात मिलाएपछि षड्यन्त्र सुरु भएको दावी गरे। उनले लिपुलेख र लिम्पियाधुराको कुरा उठाएपछि नेपाल विरुद्ध षड्यन्त्र सुरु भएको दावी गरेका छन्। सभामा नेकपा एमाले बागमती प्रदेश सभा संसदीय दलका नेता जेएन थपलियाले भदौ 23 र 24 गतेको घटनामा नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवार लिनुपर्ने बताएका छन्। उनले दाहालले युवाहरूलाई उत्तेजित बनाउन भूमिका खेलेको थपलियाले बताए। नेकपा एमाले चितवनका अध्यक्ष कमलराज पाठकले जेनजीको नाममा अराजकता मचाउनेलाई कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। सभामा जेनजी युवा युवराज उपाध्यायले भदौ 23 गते आन्दोलन भ्रष्टाचार अन्त्य र सुशासन कायम राख्नका लागि भएकाले संविधानलाई टेकेर संसद मार्फत जेनजीका मागहरू सम्बोधन गर्नुपर्ने बताएका छन्। त्यस्तै मधेस प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफू विरुद्ध आन्दोलनमा उत्रिएको मधेसवादी राजनीतिक दललाई वार्तामा आउन आग्रह गरेका छन्। उनले सहमति तथा संवादको माध्यमबाट समस्या समाधान गर्नुपर्ने आग्रह गरेका छन्। मुख्यमन्त्री यादवले आज प्रदेशवासीको नाममा सम्बोधन गर्दै हरेक समस्याको समाधान वार्ता, संवाद र सहमतिबाट आउने भएकाले आन्दोलन रोकी सहकार्य र सम्भावनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता उल्याएका थिए। आन्दोलनरत मधेसवादी दलहरूबीच मुठभेडको अवस्था हुन सक्ने भन्दै संवादको माध्यमबाट अहिलेको समस्या समाधान गर्नुपर्नेमा जोड दिए। मुख्यमन्त्री तथा संवैधानिक निकायले प्रमुखलाई वर्तमान अवस्थामा असुरक्षा रहेको गुनासो व्यक्त गर्दै मुख्यमन्त्री यादवले वार्ता नै संवादको उत्तम विकल्प रहेको धारणा राखेका छन्। मधेसवादी दलहरूको कुनै एजेन्डा नरहेको उल्लेख गर्दै मुख्यमन्त्री यादवले सर्वोच्च अदालतमा आफू विरुद्ध मुद्दा दायर गरी कानुनी प्रक्रिया अवलम्बन गर्नुपर्ने उल्लेख गरेका छन्। आफू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सुरक्षामा भए पनि आन्दोलनकारीको भूमिका उग्र हुँदा स्थिति मुठभेडतर्फ गएकाले आन्दोलन त्यागेर वार्तामा आउन उनले सबैलाई आग्रह गरेका छन्। लोसपा नेतृत्वबाट मुख्यमन्त्री बन्नुभएका जितेन्द्र सोनालको सरकार आफ्नै सहयात्रीहरूको स्वार्थका कारणले ढलेको मुख्यमन्त्री यादवले भने सर्वोच्च अदालतको फैसलालाई आफूले स्वीकार गर्ने जनाउँदै उनले आफू सदैव संविधान र संहिताको पक्षमा रहेको उल्लेख गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता विराजभक्त श्रेष्ठले राजसपामा एकजना गए 100 जना आउने बताएका छन्। शनिबार ललितपुरमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी गोदावरीको प्रथम नगर अधिवेशनमा उनले धेरै साथीहरूमा पार्टी कसैले छोडेको विषयमा चिन्ता व्यक्त गरेको भन्दै पार्टीमा एकजना गए 100 जना आउने बताएका हुन्। उनले भने धेरै साथीहरूलाई चिन्ता पार्टीबाट हिजोको जानुभयो अस्तिको जानुभयो भन्ने छ, तर एकजना जान्छन् 100 जना आइरहेका हुन्छन्। आजै पनि पार्टी प्रवेश गराउँदै गर्दा यो देखियो। यो भनेको संस्थाप्रति र रवि राईले देखाएको बाटोप्रतिको विश्वास हो। एक गए 100 बढ्छ भन्ने एउटा सन्देश पनि हो, उनले बताएका छन्। उनले यस्तै सत्ता शक्तिको आडमा सरकारले नेपाली जनताको पीडा नदेखेको कारणले भदौ 23 गतेको घटना भएको भन्दै राजसभाले यसबारे सरकारलाई सधैँ झकझकाइरहेको पनि बताएका छन्। उनले भने नेपाली जनताले साह्रै पीडामा छन्, एकदमै आक्रोशित छन्। सत्ता र शक्तिले यसको विषयमा आँखा नदेख्ने हो भने परिणाम राम्रो नआउने भनेर झस्काइरहेका थियौँ, त्यो नसुन्नुको नतिजा भदौ 23 गतेको घटना हो, उनले बताएका छन्। त्यस्तै नेकपा एमाले अधिकांश जिल्ला सदरमुकाम र्यालीसहित सभा आयोजना गरेको छ। एमाले रूपन्देही, गोर्खा, चितवन, सुर्खेत, सुनसरी, लमजुङमा जनसभा गरेको छ। सभालाई केन्द्रीय नेताहरूले सम्बोधन गरिरहेका छन्। त्यस्तै नेपाली कांग्रेस संस्थापन पक्षले निर्वाचन अगाडि पार्टीको कुनै पनि प्रकारको महाधिवेशन नगर्ने अडान कायम राखेको छ। संस्थापन पक्षमा रहेका 25 केन्द्रीय सदस्यले भने निर्वाचन अगाडि 15औं महाधिवेशन तालिका ल्याउन शुक्रबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काको ध्यान आकर्षण गरेका थिए। शनिबार 7 पूर्व पदाधिकारीले आयोजना गरेको संस्थापन पक्ष भेलामा उनी समेतमा उनीहरू उपस्थित थिएनन्। सहमहामन्त्री महेन्द्र यादवले निर्वाचन अगाडि कुनै महाधिवेशनको पक्षमा आफू नरहेको र भेलाको मुख्य निचोड पनि त्यही रहेको बताए। केन्द्रीय कार्य समितिको मङ्सिर 1 गते बस्ने बैठकले पार्टी महाधिवेशनको विषय नभएर निर्वाचनको कार्यक्रम र उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाउन कार्यवाहक सभापति खड्काको ध्यान आकर्षण गराउने निर्णय भएको बताएका छन्। निर्वाचन अगाडि महाधिवेशन गर्दा त्यसले कांग्रेसकोमा ठूलो क्षति हुने भएकाले अहिले निर्वाचन सम्बन्धी कार्यक्रम मात्रै केन्द्रीय समितिले अगाडि बढाउनु पर्ने निष्कर्ष छ। त्यसका लागि उम्मेद्वार छनौट गर्ने संसदीय बोर्ड गठन, उम्मेद्वार क्षेत्रबाट उम्मेद्वारको सूची सिफारिस गर्ने लगायतको निर्वाचन कार्यक्रम ल्याउनुपर्छ भन्ने कुराकानी भएको छ। उनले भने निर्वाचनमा जाने हो भने यसअघि कुनै पनि प्रकारको महाधिवेशन गराउन नहुने बताएका छन्। असोज 28 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा सबै पदाधिकारी र केन्द्रीय सदस्यले धारणा राखिसके पनि महाधिवेशनको सवालमा समझदारी नबन्दा बैठकबाट निर्णय आउन सकेको छैन। औपचारिक रूपमा कांग्रेसले निर्वाचनमा जाने निर्णय समेत गरेको छैन। निर्वाचनमा जाने निर्णय औपचारिक रूपमा नभइरहेको बेला पार्टीभित्र एउटा खेमाले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा पनि अगाडि सारेको छ। त्यस्तै शुक्रबार बिहान दुबईबाट काठमाडौँका लागि उडेको नेपाल वायुसेवा निगमको RA 230 जहाज दिल्ली डाइभर्ट भयो। उक्त जहाज 9:40 बजे काठमाडौँ अवतरण हुने तालिका थियो। काठमाडौँको विमानस्थलको अन्तर्राष्ट्रिय तर्फको पार्किङ व्यस्त भएपछि जहाज सिमरामा होल्ड भयो। विमानस्थल कार्यालयका अनुसार एयर ट्राफिकका कारणले निगमको जहाजलाई 30 मिनेट सिमराकै आकाशमा होल्ड गरिएको थियो। निगमको जहाजसँगै अरू जहाज पनि होल्डिङमा रहेका थिए। यसैबीच पार्किङ बे खाली छैन, अझै 25 मिनेट लाग्छ भन्दै विमानस्थलबाट एयर ट्राफिक कन्ट्रोल ACT ले जानकारी गराए। त्यसपछि पाइलट सञ्जय वैद्यले अब होल्ड गर्न नसक्ने जानकारी दिए। उहाँले जहाजमा अब होल्डिङ फ्युल 10 मिनेटको मात्र छ, दिल्ली डाइभर्ट गराउँछु भन्नुभयो। विमानस्थल स्रोतले भन्यो, पाइलटले नै दिल्ली डाइभर्ट गराउने निर्णय लिएपछि हामीले केही भन्न मिल्दैन, तर निगमको यो निर्णयले दुईवटा प्रश्न उठेको छ। आकाशमा होल्ड गर्न इन्धन कम भएको उक्त जहाज दिल्ली कसरी पुग्छ? नेपालमै अर्को अन्तर्राष्ट्रिय विमानस्थल हुँदा किन जहाज अवतरण हुन दिल्ली गयो? यस विषयमा हामीले अनुभवी पाइलट विजय लामासँग यस क्षेत्रको विज्ञसँग कुराकानी गरेका छौँ। पहिला कुरा इन्धनबारे गर्दा हरेक जहाजमा होल्डिङ फ्युल र अल्टरनेटिभ फ्युल हुन्छ। सामान्यतः अन्तर्राष्ट्रिय उडान जहाजमा 45 मिनटसम्म जहाज होल्ड गर्न मिल्ने इन्धन बोकेको हुन्छ। कतिपयले त्योभन्दा बढी पनि बोकेका हुन्छन्। त्यस्तै वैकल्पिक विमानस्थलमा पुग्न मिल्ने इन्धन अलग्गै हुन्छ। आजको केसमा भन्नुपर्दा होल्डिङ फ्युल 10 मिनट मात्र छ, त्यसले 20 मिनटसम्म होल्ड गर्न सक्दिन भनेर पाइलट दिल्ली डाइभर्ट भएको सुनियो। उनले भने अल्टरनेटिभ फ्युललाई पनि होल्डिङ गर्न मिल्छ, तर पाइलटहरूले त्यो जोखिम लिँदैनन्। उनका अनुसार कुनै पनि पाइलटले सुरक्षाको हिसाबले अल्टरनेटिभ फ्युल प्रयोग गर्दिन भन्न पाउँछ। सुरक्षा हिसाबले सोही निर्णय लिए पनि व्यावसायिक हिसाबले हेर्दा पाइलटको निर्णय गलत रहेको उड्डयन प्राधिकरण स्रोतले बताएको छ। क्याप्टेन विजय लामा भने गन्तव्यमा आइसकेको लामो समय होल्ड गर्नु परेको अवस्थामा पाइलटले विकल्पका लागि अर्को विमानस्थल डाइभर्ट गर्नु उचित हुने बताउँछन्। अन्तिम मिनेटसम्मको फ्युल राखेर आकाशमै होल्ड गर्न उचित नहुने उनको भनाइरहेको छ। सुरक्षा हेरेर काम गर्नुपर्ने उनले बताए भने होल्डिङ फ्युल सुकाउन हुँदैन। क्याप्टेन लामाका अनुसार जहाज आकाशमै होल्ड गराएर पनि अवतरण गराउन कारणवश धावन मार्गमा कुनै समस्या भयो वा जहाजकै इन्धनमा केही समस्या आयो भने मिस अप्रोच गरेर समेत जानुपर्ने हुन्छ, जसको इन्धन धेरै खपत हुने उनले बताएका छन्। यी सबै हिसाब गरेर पाइलटले जहाज डाइभर्ट गरेको हुन्छ। उनले अगाडि भने हामीले अल्टरनेट फ्युल पनि राख्नुपर्छ। यदि गन्तव्य विमानस्थलमा जहाज अवतरण भएन भने अल्टरनेटिभ विमानस्थलमा पुग्नुपर्ने बताएका छन्। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनको वातावरण बनिसकेको दावी गरेका छन्। दक्षिण कोरियामा भ्रमणमा रहेका सञ्चार मन्त्री खरेलले नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले आयोजना गरेको साक्षात्कारमा उनले निर्धारित समयमा निर्वाचन हुने विश्वास व्यक्त गरेका छन्। फागुन 21 गते निर्वाचन गर्छौं, निर्वाचनका लागि वातावरण बनिसकेको छ। सञ्चार मन्त्री खरेलले भने भयरहित निर्वाचनका लागि सुरक्षाको वातावरण बनिसकेको छ। नेपाल प्रहरीमा नयाँ नेतृत्व आएको छ। कुनै पनि राजनीतिक दलले निर्वाचनमा भाग लिनु भनेको छैनन्। केही दलले निर्वाचनका लागि सुरक्षाको वातावरण बनाउनु पर्छ भनेर चासो देखाएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले निर्वाचनका लागि सरकार र राजनीतिक दलले वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको मुख्य प्राथमिकता निर्वाचनसँगै सुशासन कायम, भ्रष्टाचार नियन्त्रण तथा रोजगारी र नवप्रवर्धन भएको उल्लेख गरेका छन्। मन्त्री खरेलले एआई र डिजिटल ट्रान्सफर्मेसन नै नेपालको भविष्य भएको बताउँदै उनले डिजिटल रूपान्तरण संसारको प्रतिष्ठित मुलुकमा कोरियाबाट ज्ञान, सिप र अनुभव हासिल भएको तथा नेपालले भर्खरै राष्ट्रिय एआई केन्द्र स्थापना गरेको सन्दर्भमा एआई विस्तारका लागि कोरियाको सरकारबाट थप सहयोगको अपेक्षा गरेका छन्। विदेशमा रहेका नेपालीको नेपाल बनोस्, शान्ति सुरक्षा र यस्ता समृद्ध प्रवर्धन होस् भन्ने चाहना रहेको मन्त्री खरेलले उल्लेख गरेका छन्। सरकारको नराम्रो गलत गर्ने छुट छैन, व्यावहारिक रूपमा कति गर्न सकिन्छ थाहा छैन, तर नराम्रो चाहिँ अवश्य गरिँदैन। 5 महिनामा अवधिमा केही थिति बसाल्ने काम गर्छौँ उनले बताएका छन्।